नमस्कार दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफ्ले तपाई सबैमा सहकारी अभिवादन गर्दछु। दर्शकवृन्द, मुलुक यति बेला निर्वाचनको माहौलमा चुर्लुम्म डुबेको छ। नयाँ संविधानको पूर्ण कार्यान्वयनमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन महत्त्वपूर्ण हुने सर्वत्र विश्वास गरिएको छ। यही विश्वासका साथ राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका छन्। अधिकांश सहकारी अभियन्ताहरू आफ्नो आस्थाका उम्मेद्वारहरूलाई जिताउन कम्मर कसेर लागेका छन्। सहकारी कर्मीहरूका लागि अब बन्ने संसद झन महत्त्वको हुनेछ। भर्खरै विघटित संसदले पारित गरेको र राष्ट्रपतिद्वारा कार्तिक 1 गते प्रमाणीकरण गरी जारी गरेको सहकारी ऐनको कार्यान्वयनका लागि पनि नयाँ बन्ने संसद अझ महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिन्छ। नयाँ ऐनका कतिपय प्रावधानहरू वास्तविक सहकारी कर्मीहरूका लागि प्रतिकूल पनि भेटिएका छन्। त्यसैले तिनीहरूको संशोधन गरी समय सापेक्ष परिमार्जन गर्न सहकारी अभियन्ताहरूले सहकारी बुझेका प्रतिनिधिहरूलाई संसदमा पठाउन जरुरी छ। नयाँ सहकारी ऐनमा सञ्चालकहरू पूर्णकालीन भएर काम गर्न नपाउने भनी गरिएको व्यवस्था कतिपय सहकारीहरूका लागि प्रतिकूल छ। सहकारीहरूमै रोजगारी सिर्जना गरेर आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने उद्देश्य राखिएको हुन्छ। तर नयाँ सहकारी ऐनमा कर्मचारीहरूबाट मात्र काम लिने र सञ्चालकहरूले नीति बनाउने एवं नियमन र नियन्त्रण गर्ने मात्र उल्लेख भएबाट यसको तत्काल परिमार्जनको आवश्यकता देखिएको हो। यसैका लागि सहकारी व्यवहार बुझेका व्यक्तिलाई संसद बनाउनु पर्ने हुन्छ। आसन्न निर्वाचनमा सहकारीप्रति सकारात्मक दृष्टिकोण भएका व्यक्तिहरूको संसदमा बहुमत हुने गरी विजयी बनुन् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। दर्शकवृन्द, हामी यस कार्यक्रममा यस्ता विविध विषयहरू उठान गरि नै रहनेछौँ र तिनको समाधानका लागि हामी उपायहरू पनि पस्किने रहनेछौँ। दर्शकवृन्द, आजको कार्यक्रम चाहिँ सुरु गरौँ यो अङ्कमा प्रसारण गरिने विषयवस्तु तथा सेगमेन्टका झलकहरूबाट। दर्शकवृन्द, सहकारी सामाजिक जीवनको एउटा अभिन्न अङ्ग बनिसकेको छ। सहकारीकै माध्यमबाट हजारौं परिवारको आर्थिक समृद्धि पनि भइरहेको छ। आफ्ना सदस्यको सबलताका लागि सहकारी संस्थाहरूले सहकारी शिक्षा तथा तालिम, अवलोकन भ्रमण, वार्षिक साधारण सभा आदि गरिरहेका हुन्छन्। सहकारी सङ्घ संस्थाहरूले आयोजना गर्ने यस्ता विविध कार्यक्रमहरूबारे तयार पारिएको सहकारी समाचारको प्रस्तुतिबाट आजको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ।
नेपाल बहुद्देश्यीय सहकारी संस्था लिमिटेड एनएमसीले वित्तीय कारोबारका लागि प्रयोगमा ल्याएको सफ्टवेयर सम्बन्धी एक दिने अन्तर्क्रिया संस्थाको काँकरभिट्टा स्थित प्रधान कार्यालयमा मङ्सिर 14 गते सम्पन्न गरेको छ। सहकारी क्षेत्रका लागि आवश्यक पर्ने सफ्टवेयर प्रदायक कम्पनी प्लानेट अर्थ सल्युसनका प्रतिनिधि तथा संस्थाका विभागीय प्रमुख तथा कार्यालय प्रमुखहरूबीच यस्तो अन्तर्क्रिया गरिएको हो। संस्थाका सञ्चालक समितिका पदाधिकारी तथा सदस्यहरू समेतको सहभागिता रहेको अन्तर्क्रियामा सफ्टवेयरमा भएका समस्याका बारेमा सवाल जवाफ गरिएको थियो। सेवा प्रदायक संस्थाका तर्फबाट प्लानेट अर्थ सोल्युसनका निर्देशक कृष्ण महर्जनले सहजीकरण गर्नुभएको अन्तर्क्रियामा संस्थाका IT विभाग प्रमुख लीलाराज कुँवरको संयोजकत्वमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा संस्थाका सदस्यहरूलाई थप सेवा पुर्याउने उद्देश्यले मोबाइल ब्याङ्किङ सुविधाका साथै थप फिचरहरू संलग्न गरिने जानकारी दिइएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका प्रशासन विभाग प्रमुख चेतन शर्मा पौडेलले गर्नुभएको थियो। सहारा नेपाल केर्खा सेवा केन्द्रले इलामको चुलाचुलीका किसानलाई बाख्रा पालन सम्बन्धी मङ्सिर 11 र 12 गते 2 दिनको तालिम प्रदान गरेको छ। चुलाचुली क्षेत्रलाई बाख्राको पकेट क्षेत्र बनाउने उद्देश्यले आयोजना गरिएको तालिममा स्थानीय 25 जना भन्दा बढी बाख्रा पालक कृषक सहभागी रहेका केर्खा शाखा प्रमुख दुर्गा देवी कणेलले जानकारी दिनुभएको छ। तालिममा बाख्रा पालनको महत्व, बाख्राका जात, आहारा, खोर व्यवस्थापन, बाख्रामा लाग्ने प्रमुख रोग तथा प्रजनन सम्बन्धी रोगका बारेमा कृषकलाई तालिम प्रदान गरिएको तालिम संयोजक भरत पोखरेलले बताउनुभयो।
नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी महिला समितिको आयोजनामा मङ्सिर 9 गते धुलाबारीमा घरेलु हिंसा विरुद्ध सचेतना कार्यक्रम सम्पन्न भएको छ। महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको अवसर पारेर आयोजना गरिएको सचेतना कार्यक्रममा अधिवक्ता लक्ष्मी खनालले सहजीकरण गर्नुभएको थियो। सचेतना कार्यक्रममा घरेलु हिंसा भनेको के हो, कसरी हुन्छ, यसको नियन्त्रण र निरुत्साहनका लागि राज्यले के कस्ता नीति नियम बनाएको छ, हिंसा पीडितहरूले कसरी कानुनी उपचार पाउँछन् जस्ता विषयहरूमा सहभागीलाई चेतना प्रवाह गरिएको थियो। एनएमसी धुलाबारी कार्यालयको व्यवस्थापनमा सम्पन्न सचेतना कार्यक्रममा सहभागी तथा आमन्त्रितहरूलाई कार्यालयगत समितिका सदस्य मीना दवाडीले शाब्दिक स्वागत गर्नुभएको थियो। एनएमसी महिला समितिका संयोजक भगवती घिमिरेको अध्यक्षतामा सदस्य हेमा सिटौलाले सञ्चालन गरेको सचेतना कार्यक्रममा संस्थाका महिला सदस्यहरूको उल्लेख्य सहभागिता रहेको थियो।
राष्ट्रिय सहकारी बैंक लिमिटेडले आफ्ना सदस्य सहकारी संघ संस्थाहरूलाई सेवा प्रवाहमा थप सहजता प्रदान गर्ने उद्देश्यले नेपालका 4 स्थानमा शाखा विस्तार गर्ने भएको छ। 1 नम्बर प्रदेश अन्तर्गत पाँचथर जिल्लाको फिदिम र धनकुटा जिल्लाको धनकुटा बजारमा सहकारी बैंकले शाखा विस्तार गर्न लागेको हो। यसैगरी सर्लाही जिल्लाको हरिवन र महोत्तरी जिल्लाको बर्दिवासमा पनि शाखा सञ्चालन गर्न नेपाल राष्ट्र बैंक तथा सहकारी विभागबाट सहमति र स्वीकृति पाइसकेको जनाइएको छ। बैंकका प्रबन्ध सञ्चालक केबी उप्रेतीले चितवन, नवलपरासी लगायतका स्थानहरूमा समेत नयाँ शाखा कार्यालय विस्तार गर्न नेपाल राष्ट्र बैंक तथा सहकारी विभागबाट सहमति र स्वीकृति लिने तयारी भइरहेको बताउनु भएको छ। यसैबीच बैंकको 14औं वार्षिक साधारण सभा आगामी पुस 6 गते बिहिबार गरिने भएको छ। बैंक सञ्चालक समितिको हालैको बैठकले काठमाडौँको भृकुटी मण्डपमा वार्षिक साधारण सभा सम्पन्न गर्ने निर्णय गरेको हो। साधारण सभामा देशभरका करिब 10,000 सहकारी संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहने बैंक सञ्चालक समितिका अध्यक्ष रमेश प्रसाद पोखरेलले जानकारी दिनुभएको छ। आफ्ना सेयर सदस्यहरूलाई गत वर्ष 13.5% मुनाफा वितरण गरेको बैंकले यस वर्ष गत वर्षको भन्दा बढी मुनाफा वितरणका लागि साधारण सभामा प्रस्ताव लैजाने तयारी गरेको प्रबन्धक सञ्चालक केबी उप्रेतीले बताउनु भएको छ।
आदरणीय दर्शक, सहकारी कर्मीहरूको लागि सहकारी ऐन मार्गनिर्देशक बन्नुपर्छ। 2048 सालमा बनाइएको सहकारी ऐनलाई विस्थापित गर्दै 2074 कार्तिक 1 गतेदेखि नयाँ ऐन कार्यान्वयनमा ल्याइएको छ। अहिले सहकारी कर्मी तथा अभियन्ताहरू सहकारी ऐनका सबल र दुर्बल पक्षहरू केलाउँदै हुनुहुन्छ। यो अङ्कमा हामीले पनि सहकारी क्षेत्रका विभिन्न जिम्मेवारीहरूमा रहनुभएका अभियन्ताहरूले पहिचान गर्नुभएका सहकारी ऐन 2074 का विशेषताका बारेमा उहाँहरूको प्रतिक्रिया समेटेका छौँ। अबको सेगमेन्टमा सहकारी ऐन 2074 का विशेषताहरूका बारेमा जनावाज।
खास गरिकन अहिले बनेको सहकारी ऐनले हामीले लामो समयदेखि माग गर्दै आएको विषय, सहकारी एउटा सामाजिक विषय भएको नाताले सहकारीमा लाग्ने कर चाहिँ निजी क्षेत्र सरह हुनुहुँदैन भनेर हामीले भनेका थियौँ। यसलाई सम्बोधन भएको छ। यसलाई चाहिँ तहगत हिसाबले चाहिँ स्थानीय तहको गाउँपालिकामा करै नलाग्ने, आयकर नलाग्ने, नगरपालिकादेखि उपमहानगरपालिका र महानगरपालिकामा 5 देखि 10% को कर लाग्ने गरी व्यवस्था गरिएको छ। यो एउटा उपलब्धि हो। त्यसै गरी यो कर विगतमा चाहिँ नाफा भएको सबै रकममा लाग्ने गरेको व्यवस्था थियो। अहिले चाहिँ केही कोषहरूमा छुट्याइसकेपछि मात्रै हामीले करको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले तोकिएको दरमा पनि हामीले केही अझै तल रहेर कर तिर्नुपर्ने अवस्था भएको छ। यो अवस्थाले गर्दा चाहिँ अब सहकारी संस्थाहरूले अगाडि बढ्नका निमित्त आफ्नो कोष निर्माण गर्ने सन्दर्भमा, सदस्यहरूलाई केही सेवाका कार्यक्रमहरू दिने सन्दर्भमा अलिक सकारात्मक भूमिका खेल्न सक्ने, कार्यक्रम लिएर जान सक्ने अवसर आएको छ।
100% नभए पनि 75 ओभर प्रतिशतमा चाहिँ हामी सफल भएका छौँ। सहकारीमय भएको छ, सहकारी मैत्री भएको छ त्यो कानुन। र यसले हामीहरूलाई करको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, उद्योगको क्षेत्रमा अगाडि बढाउनको लागि चाहिँ प्रेरणा दिएको छ, बाटो खोलिदिएको छ। यसले हामी सहकारी अभियानका मान्छेहरू खुसी भएका छौँ। करकै कुरा गर्दा अब निजी तर्फका मान्छेहरू 15% कर तिरेर मुक्त हुन्थे। सहकारीका मान्छे जनताको आधारमा छौँ, गरिबहरूको दुई दुई पैसा जम्मा गरेर अगाडि बढेका छौँ, उनको चाहिँ 20% कर बुझाउनु पर्थ्यो। आज त्यो लडाइँ सफल भएको छ। महानगरपालिकामा 10%, उपमहानगरपालिकामा 7, नगरपालिकामा 5, गाउँपालिकामा नलाग्ने छुट भएको र 2 करोडसम्म कारोबार गर्ने जुनसुकै ठाउँमा भए पनि तिनीहरूलाई छुट भनेर साना सहकारीहरूलाई, गाउँमा रहेका सहकारीहरूलाई जुन छुटको व्यवस्था र करको प्रतिशत कम ल्याउने काम भयो, यसले सहकारी सञ्चालनलाई पनि स्वच्छ बनाउँछ। अब कहिलेकाहीँ कर छल्न कसैले के के काम गरेको पनि हामीले थाहा पाएका थियौँ। अभियानमा लाग्दा लाग्दै यसो नगरौँ भन्दा भन्दै अब सबै त्यो करलाई व्यवस्थित गर्न उत्साही छन्।
सहकारी ऐन 2074 लामो रसाकसीपछि संसदबाट पास भएको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट यो प्रमाणीकरण समेत भइसकेको अवस्था छ। यसले लामो बहस छलफलपछि धेरै राम्रा कुराहरू लिएर आएको अवस्था छ र केही नकारात्मक कुराहरू पनि सँगसँगै आएका छन्। सहकारी संस्थाको गठन सञ्चालन सम्बन्धी यसको नयाँ विधिले, नयाँ चाहिँ प्रयोगले, नयाँ विधाले यसलाई केही हदसम्म सहकारीलाई व्यावसायिक बनाउन र सहकारी आन्दोलनलाई सहकारी सदस्यहरूको हितमा अगाडि बढाउनका निम्ति 100 जना भिन्न परिवारका सदस्यहरूको उपस्थिति समूहले सहकारी दर्ता गर्ने जुन प्रावधान छ यो अत्यन्त चाहिँ सराहनीय छ, राम्रो छ, ताकि सहकारी संस्थाहरू जो कोहीले जतिसुकै खेर जस्तोसुकै ठाउँमा पनि तपाईँको चाहिँ स्थापित गर्न नसकुन् भन्ने सहकारी ऐनको एउटा चाहिँ धारणा छ। त्यस्तै गरेर चाहिँ सहकारीका सदस्यहरूको जुन दोहोरोपना देखिएको छ, यो दोहोरोपनालाई न्यूनीकरण गर्नका निम्ति, कम गर्नका निम्ति, सहकारीका सदस्यहरूलाई गुणस्तरीय सदस्यको रूपमा रूपान्तरण गर्नका निम्ति यसले निकै कडा व्यवस्था गरेको छ। यो सबैभन्दा राम्रो पक्ष छ। त्यस्तै गरेर चाहिँ सहकारी संस्थाहरूलाई प्रोत्साहनका निम्ति, सदस्य केन्द्रित व्यवसाय सञ्चालनका निम्ति सबैभन्दा राम्रो पक्ष सहकारी आन्दोलनले उठाएको विषयवस्तु करको कुरालाई यसले स्थापित गरेको छ। नगरपालिका क्षेत्रहरूमा सञ्चालित सहकारी संस्थाहरूले 5% कर र महानगरपालिका र उपमहानगरपालिकामा 10% करको व्यवस्थाले सहकारी संस्थाहरूलाई अझ व्यावसायिक बन्नका निम्ति, सदस्यको हितमा काम गर्नका निम्ति राम्रो काम गरेका छन्। त्यस्तै गरेर सहकारी संस्था र संस्था बीचको चाहिँ सामूहिक सहकार्यबाट विशिष्टीकृत सङ्घको निर्माण गरी यसले उत्पादनमूलक क्षेत्रमा जान सक्ने गरेको जुन व्यवस्था गरेको छ, यसले सहकारीलाई लाग्दै गरेको एउटा आरोप, सहकारी उत्पादक हुन सकेनन् भन्ने आरोपलाई चाहिँ यसले खण्डन गर्नेछ, यसले न्यूनीकरण गर्नेछ, ताकि सहकारी संस्थाहरूले ठुला व्यवसायहरू समेत सञ्चालन गर्न सक्ने अवस्था नयाँ ऐनले व्यवस्थापन गरेको छ। त्यस्तै गरेर चाहिँ यसको नराम्रो पक्ष भनेको पूर्वमा अहिले देखिएको सहकारी संस्थाहरूलाई व्यावसायिक रूपमा सञ्चालन गर्नका निम्ति, राम्रो बनाउनका निम्ति कार्यकारी सञ्चालकको भूमिका निर्वाह गरेर बस्ने संस्थाहरू, जुन संस्थामा सञ्चालक कार्यकारी छन् ती संस्थाहरू आज पूर्वमा सफल छन् होला। त्यो काठमाडौँमा त्यो असफलतातर्फ प्रवेश गर्यो होला, त्यहाँको कुत्सित मनसायले अथवा चाहिँ नकारात्मक सोचबाट अगाडि आएका सहकारी संस्थाका चाहिँ सञ्चालकहरू कारणले गर्दा सायद यो बनेको हुनसक्छ। तर पूर्वमा चाहिँ के छ भन्दा अहिलेसम्म देखिएको अवस्था के छ भने सहकारी संस्थामा जुन संस्थामा कार्यकारीको रूपमा सञ्चालकहरू कार्यरत छन्, काम गरेका छन्, ती संस्थाहरू स्थापित छन्, सदस्यहरूको सेवामा तल्लीन छन्, उनीहरूले सदस्यलाई सुविधा उपलब्ध गराएका छन् र सेवामा चाहिँ प्रतिस्पर्धी रूपमा सेवा विविधीकरण गर्न सकेका छन् र अगाडि लिएर आउन सकेका छन्। यो एउटा चाहिँ यसको नकारात्मक पक्ष हो। बाँकी सहकारी ऐनका सकारात्मक र नकारात्मक पाटाहरूमा हामी आगामी दिनमा यसलाई घनीभूत रूपमा चाहिँ बहस र छलफलको माध्यमबाट आम सहकारी संस्था र सहकारी कर्मीहरूको बीचमा बहसको रूपमा स्थापित गर्ने प्रयत्न गर्नेछौँ।
मुख्यतः अहिलेको सहकारी ऐन नेपालको सहकारी क्षेत्रको 62-63 वर्षपछिको एउटा नयाँ परिवर्तनलाई आत्मसात गर्ने गरी नै आएको देखिन्छ। तर यो ऐन यसलाई कार्यान्वयन गरिहाल्नका निम्ति सजिलो छैन, चाहे सञ्चालक तहमा, चाहे सदस्यहरूको तहमा, चाहे कर्मचारीहरू म्यानेजमेन्टको तहमा। यो अत्यन्त प्राविधिक चाहिँ ऐनको रूपमा आएको छ। मैले यसलाई सटिकमा भन्दा यो प्राविधिक ऐन आएको छ। हिजो कुनै बेला कारोबार कसरी बढाउने, बचत कसरी बढाउने, ऋण कारोबार कसरी व्यवस्थित गर्ने भन्ने थियो भने अब अहिले चाहिँ ती कारोबारहरू, ती हिसाब किताबहरू कसरी सिस्टममा लैजाने, कसरी अनुशासित बनाउने, यसभित्रका दण्ड सजायका महलहरूमा पनि भारी रूपान्तरण छ। यसरी हेर्दा अब सदस्यहरूको जिन्दगीमा परिवर्तन गराउनका निम्ति यी वित्तीय कारोबारलाई कसरी व्यवस्थित गर्ने, कसरी सिस्टममा लैजाने भन्ने कुराको बढ्ता चाहिँ यसले सम्बोधन गर्न खोजेको छ र त्यो हिसाबमा यो प्राविधिक छ।
नयाँ सहकारी ऐनको मुख्यतया मैले पाँचवटा विशेषताहरू महसुस गरेको छु। सहकारी क्षेत्रलाई सहकारीको माध्यमबाट यो राज्यको प्रगति उन्नति, समाजको प्रगति उन्नति, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका लागि भइरहेका प्रयासहरूमा पक्कै पनि यो ऐनले केही बाटोहरू खुल्ला गरेको छ। दोस्रो, सहकारीको नाममा भएका विकृतिहरू र विसङ्गतिहरूको अन्त्यका लागि यसले विशेषतः अलिक कडा खालको सजायको व्यवस्था गरेको छ। 10 वर्षसम्म कैद सजाय र बिगो बराबरको जरिमानाको व्यवस्था गरेको छ यो ऐनले। यसअघि त्यस्तो खालको व्यवस्था थिएन। जम्मा 1500 रुपियाँ जरिमाना तिर्दाखेरि सहकारी क्षेत्रमा प्रवेश गरेर सहकारीका धमिराहरू, सहकारीलाई बिगार्ने माफियाहरूले सहजै उन्मुक्ति पाउने अवस्था थियो। त्यसलाई यसले स्ट्रिक्टली प्रतिबन्ध गरेको छ। सँगसँगै अहिले नयाँ ऐन प्रारम्भ भइसके पछाडि बचतको सन्दर्भमा पनि यसले केही नयाँ व्यवस्थाहरू गरेको छ। यसअघि स्वयं व्यक्ति नै सदस्य बन्नुपर्ने जुन व्यवस्था थियो, सहकारी नयाँ ऐनमा चाहिँ कुनै सङ्घ संस्थालाई पनि सदस्यको रूपमा सहकारी संस्थाले स्वीकार गर्न सक्ने र बचतलाई वृद्धि गर्न सक्ने एउटा नयाँ बाटो पनि यसले चाहिँ नि खोलेको छ। सँगसँगै यसले अहिले नेपालमा भइरहेको सहकारी क्षेत्रमा भइरहेको बर्गेल्ती सहकारी खोल्ने, सहजै खोल्न सक्ने कुरालाई पनि केही रेस्ट्रिक्सनहरू, केही बाधा व्यवधानहरू गरेको छ। त्यो पक्कै पनि सहकारी क्षेत्रका निम्ति राम्रो कुरा हो। पहिले 25 जना मिल्ने, 25 जना मिलेर सहजै डिभिजन सहकारी कार्यालयमा गएर दर्ता गर्ने जुन खालको प्रावधान छ, अहिले यसले विशेष गरेर नगरपालिका क्षेत्रहरूमा 100 जना सदस्यहरू हुनुपर्ने, त्यसमा पनि कुनै पनि सहकारी संस्थाको सदस्य नभएको चाहिँ मेम्बर हुनुपर्ने र त्यो सदस्य नभएको पनि प्रमाणीकरण गरेको कागज चाहिँ दर्ता गर्ने प्रक्रियामा राख्नुपर्ने जुन प्रावधान छ, यसले निश्चय पनि अब सहकारी क्षेत्रमा शुद्धताको परिकल्पना गरेको छ यो ऐनले। पाँचौँ कुरा चाहिँ के छ भन्दाखेरि यो ऐनले एकीकरणलाई केही प्राथमिकतामा राखेको छ। सहकारीहरू बिग एन्ड स्ट्रङ, ठुला र बलिया सहकारीहरू हुनुपर्छ, त्यसले मात्रै चाहिँ आर्थिक समृद्धिमा योगदान दिन सक्ने भन्ने एउटा अवधारणा जुन ल्याएको छ, पक्कै पनि यी पाँचवटा कुराहरू चाहिँ यो ऐनले पोजिटिभली ल्याएको मैले ठान्छु। यसको सबैभन्दा मैले महसुस गरेको नकारात्मक पाटो चाहिँ, यसलाई नकारात्मक नभनौँ, कमजोरीको पाटोको रूपमा मैले चाहिँ महसुस गरेको छु। कतिपय साथीहरूले यही कुरालाई पोजिटिभ रूपमा पनि लिनुभएको मैले पाएको छु। विशेष गरेर यो ऐनले 2 करोडभन्दा माथि ब्यालेन्स सिट भएका अथवा कारोबार गर्ने संस्थाहरूमा चाहिँ सञ्चालक समितिबाट चाहिँ कार्यकारीको रूपमा बस्न नपाउने भन्ने व्यवस्था गरेको छ। यसको मतलब के हो भन्दाखेरि चाहिँ झापाकै सन्दर्भमा हेर्ने हो भने नेपालकै सबैभन्दा ठुलो सहकारी संस्था सहारा नेपाल र नेपाल बहुद्देश्य जस्ता संस्थाहरूमा सञ्चालकबाट कार्यकारी रहनुभएको छ र ती विकासको बाटोमा एउटा उदाहरणीय संस्थाको रूपमा स्थापित छन्। झापाको अर्को तेस्रो ठुलो सहकारी कर्णाली सहकारीलाई हेर्ने हो भने त्यहाँ पनि सञ्चालक समितिको अध्यक्ष नै कार्यकारी हुनुहुन्छ। यसले अलिकति काठमाडौँ भ्यालीमा भएका विकृतिहरूलाई आधार मानेर सहकारी क्षेत्रले ल्याएको विकृतिलाई आधार सञ्चालकहरूले गरेको फटाइ अझ यो ओरिएन्टल केन्द्रित भयो कि भन्ने लाग्छ ऐन नै। ओरिएन्टल सहकारीका सुधीर बस्नेतले गरेको जुन किसिमको एउटा फटाइ छ, सहकारीलाई उहाँले चाहिँ जुन किसिमले चाहिँ बदनाम गराउने काम गर्नुभयो, त्यसैलाई आधार मानेर यसलाई रेस्ट्रिक्सन गरेको जस्तो लाग्छ।
बदनाम गराउने।
यसले गर्दाखेरि ठुला सहकारीहरूमा एक खालको विचलन आउने अवस्था चाहिँ मैले देख्छु।
आदरणीय दर्शक महानुभाव, हामी कार्यक्रमको मध्यान्तरमा आइपुगेका छौँ। अब एकैछिन व्यावसायिक विश्राम लिन्छौँ र केही समयमै कार्यक्रमको बाँकी भाग लिएर आउनेछौँ। प्रिय दर्शक, व्यावसायिक विश्रामपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत गर्दछौँ। दर्शकवृन्द, कार्यक्रममा अब पालो भएको छ सहकारी वृत्तचित्र हेर्ने। यस सेगमेन्टमा हामी सहकारी सङ्घ संस्थाको चिनारी र संस्थाका आरोह अवरोहका घटनाहरूलाई समेटेर अन्य सहकारीहरूका लागि अभिप्रेरणा जगाउने प्रयास गर्नेछौँ। आजको अङ्कमा हामीले बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा रहेको शिखर बचत तथा ऋण सहकारी संस्थालाई समेटेका छौँ।
सहकारी संस्था राम्रो हुन वित्तीय कारोबार ठूलो भएर मात्र पुग्दैन।
आफ्ना शेयर सदस्यहरूले सहकारीमा प्रवेश गरेर के पाइरहेका छन् भन्ने कुराले पनि यसको निर्धारण गरेको हुन्छ। यसैका लागि झापाको बिर्तामोडमा सञ्चालित शिखर बचत तथा ऋण सहकारी संस्थाले आफ्नो ब्यानरमा सामूहिक लगानीका विभिन्न परियोजनाहरू सञ्चालन गरेर तथा सदस्य केन्द्रित रचनात्मक सेवाहरू दिएर सहकारिताको यात्रा अगाडि बढाइरहेको छ। 2067 सालमा 44 जना युवाबाट 1000 रुपैयाँका दरले सेयर सङ्कलन गरी स्थापना गरिएको शिखर साकोस आज वित्तीय क्षेत्रसँगै नमुना योग्य र रचनात्मक कार्यक्रमहरू अघि सारेर संस्थागत आम्दानी तथा सदस्य सेवा प्रदान गर्नमा अग्रसर छ। कृषि प्रधान देशका युवा शक्ति स्वदेशमा नै बसेर रोजगारी पाउन् भन्ने ध्येयले शिखर कृषि परियोजना सञ्चालन गरेर होस् वा शिखर बजारको माध्यमबाट उपभोक्तालाई गुणस्तरीय उपभोग्य वस्तुहरू उपलब्ध गराएर होस्, शिखर साकोसले रचनात्मक मार्ग पहिल्याएको अध्यक्ष दिपेन्द्र राउत सुनाउनुहुन्छ।
वास्तवमा सहकारीहरू भनेकै वित्तीय कारोबार गर्ने संस्था हुन्, तथापि शिखर साकोसले वित्तीय कारोबार मात्रै नगरेर सदस्यहरूलाई उद्यमी कसरी बनाउँछ भन्ने विषयमा पनि हर दिन सोच्ने गर्छ। सदस्यहरूको वृद्धि विकासका लागि, आर्थिक उन्नतिका लागि, नमुनाको लागि हामीले शिखर कृषि परियोजना जुन सामूहिक लगानीमा सदस्यहरूलाई उद्यमी बनाउनुपर्छ भन्ने उद्देश्यले सामूहिक लगानीमा हामीले शिखर कृषि परियोजना सञ्चालन गरेका छौँ। त्यसै गरी सदस्यहरूलाई हामीले जोसँग क्षमता छैन, जोसँग पैसा छ, जोसँग क्षमता छैन पैसा छ, त्यस्ता व्यक्तिहरूलाई सम्मिलित गरेर एउटा सामूहिक लगानीमा शिखर बजार भनेर हामीले जुन बिर्ता बजारमा सञ्चालन गरेका छौँ, त्यसरी हामी सामूहिक लगानीमा हाम्रा सदस्यहरूलाई प्रोत्साहन गरेर उद्यमी र व्यावसायिक बनाउन शिखर साकोस लागि परेको छ। त्यसै गरी सदस्यहरूलाई सेवा दिनका लागि हामीले हरेक गतिविधिहरू जस्तो हामीले मोबाइल गरे हामी घरमै गएर बचत लिने, घरमै पैसा पुर्याइदिने, रेमिटेन्सका सुविधाहरू पनि हामीले घरमै बसी बसी उपलब्ध गराउने, बिजुली पानीका बिल भुक्तानीहरू पनि हामीले घरमै बसी बसी हाम्रा सेयर सदस्यहरूलाई उपलब्ध गराउने जस्ता सेवाहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। मात्र हामी बचत तथा ऋण र ऋण लगानी मात्र गरेर शिखर सहकारी अगाडि बढी नरहेको अवस्थामा हामीले सदस्यहरूलाई सेवामुखी पनि कार्यक्रमहरू अगाडि बढाइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
शिखर साकोसमा वित्तीय कारोबारको अङ्क पनि क्रमशः बढिरहेको छ। अहिले संस्थाको 22 लाख 25 करोड रुपैयाँ हाराहारीको बनेको छ। गत असार मसान्तसम्म सेयर पुँजी 2,19,92,000 रुपैयाँ थियो, जुन अङ्क मङ्सिरको पहिलो सातासम्ममा 2 करोड 60 लाख पुर्याइएको छ। हप्ताको सातै दिन वित्तीय कारोबार गर्ने शिखर साकोसले विद्युत, खानेपानी, टेलिफोनको महसुल तथा मोबाइल रिचार्ज, डिस होमको रिचार्ज अनि रेमिट्यान्स सेवा घर घरमा पुर्याएको छ। संस्थाका सचिव तथा कार्यकारी प्रमुख हिमालय प्रसाई वित्तीय कारोबारसँगै सदस्यहरूले पाउने सेवामा विविधता दिनु आफूहरूको लक्ष्य रहेको बताउनुहुन्छ।
हामी अलिक नयाँ तरिकाले जसले पुरानो ट्रेन्डबाट गरिरहेका छन् र सहकारीलाई बुझ्ने जुन तरिका थियो त्योभन्दा हामी फरक तरिकाले सहकारीलाई बुझाइरहेका छौँ र जनमानसमा गएर पनि सहकारी खालि दैनिक रूपमा बचत गर्ने मात्र होइन, हामीले त्यसबाट आर्थिक उपार्जन गर्नका लागि के के गर्न सकिन्छ सहकार्य गरेर, त्यसमा हामी विशेष जोड दिएर सदस्यहरू माझैमा गएर हामी उहाँहरूलाई बुझाउने कोसिस गरिरहेका छौँ। त्यो उहाँहरूले बुझिरहनु भएको छ भन्ने हाम्रो बुझाइ हो। हाम्रो सेयर पुँजी अहिले 2 करोड 60 लाख छ भने हामीले निक्षेपमा 17 करोड रुपियाँ सङ्कलन गरेका छौँ। त्यसै गरी कर्जामा हामीले 18 करोडको हाराहारीमा कर्जा लगानी गरिरहेका छौँ। हाम्रा दुईटा सेवा केन्द्र, एउटा गरामनी र एउटा राजगढ भइरहँदाखेरि अहिले हामी जम्मा 32 जना कर्मचारी कार्यरत छौँ। यसमा हामीले जम्मै सफ्टवेयरको माध्यमबाट हामी अनलाइन सफ्टवेयर छ, यसमा हामी कनेक्ट गराएर हामी उहाँहरूको आर्थिक कारोबारहरू गर्न सफल भइरहेका छौँ। सफ्टवेयरको माध्यमबाट हामी जोडिरहेका छौँ।
गत कार्तिक 20 गते सम्पन्न संस्थाको सातौं वार्षिक साधारण सभामा सेयर सदस्यहरूमध्ये आफ्नो व्यवसाय उत्कृष्ट बनाउँदै लगेका 28 जना व्यवसायीलाई प्रशंसा पत्रले सम्मान गरिएको दृष्टान्तबाट पनि संस्थाका सञ्चालकहरूको सोचाइलाई रचनात्मक भएको बुझ्न सघाउँछ। झापाभर 4वटा सेवा केन्द्र विस्तार गर्ने अनुमति पाएको शिखर साकोसका अहिले गरामनी र राजगढमा सेवा केन्द्रहरू सञ्चालनमा आइसकेका छन्। शिखर साकोसको सेवा यतिमा सीमित छैन। बिर्ता बजारमा अत्याधुनिक पसल सञ्चालनमा ल्याएर आफ्ना सदस्यसहित स्थानीय बासिन्दालाई गुणस्तरीय वस्तु बिक्री गर्दै आएको शिखर बजारको स्थापनाले सहकारीको चिनारीलाई अझ फराकिलो बनाउन सहयोग गरेको छ। भवन निर्माण र फर्निचरहरू बाहेक करिब 60 लाख रुपैयाँको लगानी रहेको शिखर बजारबाट दैनिक 75,000 रुपैयाँ हाराहारीको व्यापार हुने गरेको पसल व्यवस्थापन समितिका संयोजक अनन्त लुइटेल बताउनुहुन्छ। शिखर सहकारीमा आबद्ध सदस्यहरू एवं शिखर साकोसको पनि सेयर लगानी गरेर सञ्चालनमा ल्याइएको।
शिखर बजारमा प्रवेश गरेपछि उपभोक्ताले आफूलाई आवश्यक परेको सबै किसिमको सामग्री एकै ठाउँमा पाउने व्यवस्था मिलाइएको संयोजक अनन्त लुइटेलको विश्वास छ।
शिखर ग्रुप छ हाम्रो एउटा, त्यो ग्रुप अन्तर्गतको साथीभाइहरू प्रायः सबै समेटिएर एउटा कुनै उद्यम गरौँ न त व्यवसाय गरौँ न भन्ने हिसाबले र बिर्ता बजारमा यो हामीलाई यो डिपार्टमेन्टको कन्सेप्ट ल्याउन पर्छ भन्ने हिसाबले हामीले सञ्चालन गरेका हौँ र शिखर सहकारीको ग्रुपको प्रायः साथीभाइहरू सबैजना हुनुहुन्छ र शिखरको लगानी पनि यसमा छ र यसलाई हामीले सहकारीको कन्सेप्ट नै डेभलप गर्ने हिसाबले सञ्चालन गरिरहेछौँ। शिखर बजारमा प्रायः एउटा घरमा आवश्यक पर्ने सम्पूर्ण कुराहरू चाहिँ उपलब्ध गराउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसमा हामीले प्रायः ग्रोसरी, लिक्वायरको, अब कस्मेटिक अनि किचन आइटम, त्यस पछाडि गिफ्ट आइटमहरू, अनि त्यति मात्रै नभएर हामीले फास्टफुड अनि डेरी, त्यस पछाडि हामीले स्टेसनरी पनि अहिले सञ्चालन गरेका छौँ र त्यस पछाडि फ्रेस हाउस, लगभग एउटा घरमा चाहिने आवश्यक सम्पूर्ण कुराहरू उपलब्ध एउटै छानामुनि होस्, एउटै छानामुनि नै एउटा मान्छेले एउटा उपभोक्ताले प्राप्त गरोस् भन्ने आशयले हामीले सञ्चालन गर्दै आएका छौँ।
शिखर साकोसका अभियन्ता समूहले गरेको अर्को नमुना योग्य काम शिखर कृषि परियोजना हो। परियोजना अन्तर्गत बिर्तामोड नगरपालिका 8 हर्चनामा 15 कट्ठा जमिन किनेर गाई, बाख्रा र कुखुराको गोठ व्यवस्थापन गरिएको छ। हाल गाई गोठमा 20 गाई र 15 बाछा बाछी छन् भने जमुनापारी र लोकल जातका गरी 100वटा हाराहारी बाख्रा पाठा पालिएका छन्। शिखर साकोसको 50 लाख रुपैयाँ र 11 जना अभियन्ताको 70 लाख रुपैयाँ गरी 1 करोड 20 लाख रुपैयाँबाट सुरु गरिएको परियोजनाको पुँजी हाल 1.5 करोड बराबरको रहेको परियोजनाका व्यवस्थापक धर्मेन्द्र सिटौला बताउनुहुन्छ। शिखर कृषि परियोजनामा गरिएको लगानीको भविष्य र प्रतिफलका बारेमा सुनाउनुहुँदै व्यवस्थापक सिटौला।
यो चाहिँ हामीले मोटामोटी 1 करोड 20 लाखको लगानीमा हामीले यो एउटा परियोजना सुरु गरेका छौँ। सुरुमा हामीले 10वटा गाईबाट सुरु गरेका हौँ भने अहिले हामीसँग 35वटा गाई बाछाबाछी गरेर 35वटा र बाख्रा बोका पाठा गरेर हामीसँग अहिले 80देखि 100वटाको हाराहारीमा छन्। र हामीले सुरुमा 15 कट्ठा जग्गाबाट चाहिँ यो अहिले परियोजनाकै नाममा छ, परियोजनाकै नाममा जग्गा र यो भवनसहित गरेर हाम्रो मोटामोटी अहिले 1.5 करोडको हाराहारीमा लगानीमा हाम्रो यो परियोजना सञ्चालन भइरहेको छ।
कृषि परियोजनाको सञ्चालनबाट अभियन्ताहरूले आर्थिक फाइदा लिन नसके पनि 4 जनालाई प्रत्यक्ष रोजगारी दिएको तथा विदेश जान चाहने युवालाई स्वदेशमा नै काम गरेर प्रशस्त आम्दानी गर्न सकिन्छ भन्ने सन्देश दिन खोजेको परियोजनाका सचिव तथा व्यवस्थापक धर्मेन्द्र सिटौला बताउनुहुन्छ।
हाम्रो जुन उत्पादन 150देखि 200 लिटर दुध छ हामीसँग, तर अब यो दुधको पनि बजार निर्धारण पनि राम्रो नभएकोले हामी नाफा पनि लिन सकेका छैनौँ, हामी घाटामा पनि छौँ। तर हामीलाई एउटा के चाहिँ छ भन्दा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीले प्रत्यक्ष रूपमा चाहिँ 4देखि 5 जनालाई रोजगार दिन सकेका छौँ भने अप्रत्यक्ष रूपमा हामीले लगभग 40-50 जना वर्षमा 40देखि 50 जनासम्मलाई हामीले यहाँबाट रोजगार दिन चाहिँ हामी सफल भएका छौँ। त्यो नै हाम्रो आत्मसन्तुष्टि छ। नाफा भनेर हामीले त्यसरी पर्याप्त रूपमा नाफा लिएको छैनौँ।
कृषि परियोजनाको स्थापना कालदेखि गोठको व्यवस्थापन, रेखदेख र स्याहार सम्हारमा कर्मचारी मेद प्रसाद पौडेल, पत्नी द्रौपदा र 2 छोराहरू कार्यरत छन्। हाल 8वटा मात्र गाईहरू दुहुना रहेका कारण दुधको उत्पादन घटे पनि सबैले दुध दिँदा दैनिक 250 लिटरसम्म उत्पादन भएको कर्मचारी मेद प्रसाद पौडेल सुनाउनुहुन्छ। उहाँ गाईमा लाग्ने रोगहरूमध्ये थुनेलोका कारण दुध उत्पादन घट्ने गरेको बताउनुहुन्छ।
दुहुना गाईहरू अहिले 8वटा मात्रै छन्, किनभने अब अरू कोही ब्याउने छन्, अलि बकेर्ना हुँदै गयो, कोही दुध पनि अहिले केही मात्रामा कम छ। पहिला सुरु सुरुमा दुध भनेको तपाईँको 250-300 लिटरसम्म पुगेको थियो, अहिले त्यही 100 लिटर राखिदिउँ न।
100 लिटर हाराहारी।
हाराहारी। पहिला समस्या गाईबस्तुमा थुनेलो हुने समस्या,
गाईलाई
मेन समस्या त्यही हो। अरू रोग भनेको साधारण हो, त त्यति नआउन पनि सक्छ सामान्य अरू रोग भनेको। पहिलो रोग भनेको समस्या भनेको थुनेलो।
सेवामा उत्कृष्ट भन्ने शिखर साकोसको नारालाई चरितार्थ बनाउने लक्ष्य राखेर काम गर्दै आएको संस्थाले वित्तीय सेवा, कृषि परियोजना र शिखर बजारको सञ्चालनलाई जिल्लाकै रचनात्मक कार्य गर्ने सहकारीको रूपमा पनि हेर्ने गरिएको छ। यसैको परिणामस्वरूप झापा जिल्ला सहकारी सङ्घबाट शिखर साकोस वर्ष उत्कृष्ट सहकारीका रूपमा सम्मानित पनि भएको छ। शिखर साकोसले उत्पादन गरेको सहकारी गीतहरूको सङ्गालोलाई पनि संस्थाको रचनात्मक कामको सूचीमा राखेर हेर्न सकिन्छ। संस्थाका अध्यक्ष दिपेन्द्र राउत आज देशैभरका सहकारी अभियानमा आफ्नो उत्पादन गुन्जने गरेकोमा गौरव अनुभूति गर्नुहुन्छ।
हामी सहकारी सञ्चालन गरिरहँदाखेरि सातौं वसन्त पार गरिरहँदाखेरि 2071 सालमा जिल्ला सहकारी सङ्घ झापाले उत्कृष्ट सहकारी संस्था भनेर हामीले सम्मानित हुने अवसर पायौँ। यसको लागि म जिल्ला सहकारी सङ्घलाई यसै कार्यक्रमको धन्यवाद र सम्बन्धित निकायहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जुन मूल्याङ्कन हामीलाई गरिदिनु भयो। त्यसै गरी यहाँहरूले साझा सहकारी मञ्च सञ्चालन गरिरहँदाखेरि यसको ब्याकग्राउन्डमा बज्ने गीत एकका लागि सबै, सबैका लागि एक, जुन शिखर साकोसले सहकारीलाई सङ्गीतको माध्यमबाट हर घरमा हर मानिसको मानस पटलमा पुर्याउनुपर्छ भनेर एउटा सहकारी गीति एल्बम एकका लागि सबै, सबैको लागि एक भन्ने पनि निकालेर चाहिँ हरेक आज नेपालभरि नै धेरै सहकारीको कार्यक्रमहरूमा हामीले उत्पादन गरेका, हामीले रचना गरेका गीतहरू चाहिँ बज्ने गरेको पाइन्छ। यसले गर्दाखेरि पनि हामीलाई एउटा गौरवान्वित बनाएको छ।
शिखर साकोसको जस्तै विभिन्न परियोजनाहरू अघि सारेर सहकारी संस्थाले वित्तीय कारोबार मात्रै गर्छन् भन्ने आरोपको व्यवहारिक खण्डन गर्न अरू सहकारीहरूका लागि पनि आवश्यक भइरहेको छ।
रामचन्द्र उप्रेती नेपालको सहकारी अभियानका लागि अपरिचित नाम होइन। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी का अध्यक्ष उहाँ पटक पटक राष्ट्रिय सहकारी संस्थाको सञ्चालक सदस्य भइसक्नु भएको छ। सहकारी सदस्यका घर घरमा बचत सङ्कलन गर्न जाने परिपाटीको सुरुवात गर्ने एनएमसी सदस्यहरूबाटै प्रतिनिधि चुनिएर साधारण सभामा सहभागिता जनाउने व्यवस्थाको सुरुवात गर्ने पनि एनएमसी। सबै सदस्यहरूलाई संस्थाप्रति उत्तरदायी बनाउन इकाइ समितिहरूको परिकल्पना गर्ने पनि एनएमसी नै। यस्तो संस्थाका अध्यक्ष रामचन्द्र उप्रेती आफै पनि सहकारीका विचारक मानिनुहुन्छ। सहकारी अभियानलाई सहयोग पुग्ने गरी 3वटा कृति पनि उहाँले प्रकाशन गरिसक्नु भएको छ। आजको अङ्कमा सहकारी संवादका लागि हामीले रामचन्द्र उप्रेतीको समय मागेका छौँ। यो बसाइमा हामीले सहकारी व्यवसाय र कम्पनीको व्यवसायका बारेमा, सहकारीको सफलताका मानकका बारेमा तथा यस्तै विविध विषयहरूमा केन्द्रित रहेर नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष रामचन्द्र उप्रेतीसँग सहकारी संवाद गरेका छौँ। रामचन्द्र सर नमस्कार।
नमस्कार।
लामो समय भयो यहाँ सहकारी अभियानमा लाग्नुभएकै 24-25 वर्ष भयो। कसरी चलिरहेको छ नेपालको सहकारी अभियान?
सकारात्मक ढङ्गले नै अगाडि बढेको छ। म सारमा यसलाई तपाईँलाई कसरी भनौँ नि, जतिखेर पहिलो नेपालको सहकारीका दुईटा फेज भन्छु म। 48 भन्दा पहिलाको एउटा फेज हो, त्योभन्दा पछाडिको अर्को फेज हो। र पहिलो फेजमा राज्य नियन्त्रित र पञ्चायत नियन्त्रित सहकारी बनाउन खोजियो, त्यो चलेन। र दोस्रो सहकारी ऐन 2048 आइसकेपछि सहकारीको स्वतन्त्रता कायम भयो। प्रजातन्त्रमा नै हो सहकारी फस्टाउने पनि। र त्यो बेलादेखि यो बेलासम्ममा सहकारी विस्तारित भयो। अब चाहिँ क्वालिटीका कुरा र यसलाई ट्र्याकमा लैजाने कुरा गर्न आवश्यक छ र त्यो आवश्यकता पुरा गर्नकै लागि हो भर्खरै सहकारी ऐन 2074 पनि आयो। र विगतको तुलनामा पहिलो फेजमा त सहकारीमा नेपालमा खास कामै भएन र त्यो फेलियर मोडल भयो। नेपालमा सहकारी बुझ्दा त्यो फेलियर मोडल भनेर बुझियो पहिलो फेजलाई मात्र हेर्दा। तर दोस्रो फेजमा हेर्दाखेरि 2048देखि 2074सम्म अहिलेसम्मको फेजलाई हेर्दाखेरि सहकारी काफी विस्तारित भएको छ, धेरै काम भएको छ। 24-25 वर्षमा अब सहकारीले एउटा सही ट्र्याक समाउन सुरु गरेको छ र नेपालको सहकारी अभियानको भविष्य उज्जवल छ।
एनएमसी झापाको पुरानो सहकारी संस्था, त्यस्तै थुप्रै सहकारी संस्थाहरू पुराना छन् र फाइनेन्सियल रूपमा, वित्तीय रूपमा सक्षम छन्, ठुला छन्। तर किन प्रतिस्पर्धा बढिरहेको छ? एउटा सानो सहकारीले खोलेका सहकारीका सदस्यहरूलाई ठुला सहकारीका संस्थाका कर्मचारीहरू गएर हाम्रोमा खाता खोलिदिनुहोस् भनेर भनिरहँदा यो अघोषित नराम्रो खालको प्रतिस्पर्धा आनीबानी त्यो विकास हुँदै गएको हो कि ठुलाले सानालाई गर्नुपर्ने न्याय यस्तै हो?
प्र्याक्टिकलमा आएका कतिपय कुराहरूलाई तपाईँले उठाउनुभयो। यो प्र्याक्टिसमा भएका कुराहरूलाई उठाइदिनु भएन भने वास्तवमा यसको समाधान के हो भनेर भनिँदैन, पुगिँदैन। पहिलो कुरा सहकारीको दिगो विकासका लागि सहकारीले सहकारीसँग प्रतिस्पर्धा गर्ने नै होइन, सहकारी र सहकारीका बीचमा सहकार्य हुन जरुरी छ। अब तपाईँले यहीँको प्रश्नले के देखायो भने होइन कहाँ सहकारी हो र अर्को संस्थाको सदस्य भइरहेको मान्छेलाई तपाईँले गएर सदस्य बन्नुहोस् भन्नुभयो, अनिखेरि सहकारी कसरी भयो भन्ने कुरा आयो। यो चाहिँ आवश्यकताको सिद्धान्त पनि अलिकति छ। यहाँ के हुन्छ भने एउटा सदस्यलाई हामीले अथवा ठुला सहकारीले भनिरहनु पर्दैन। कतिपय सदस्यहरू स्वतः ठुला सहकारीमा आउने वातावरण बन्छ अथवा सहकारी ठुला सहकारीमा आउने वातावरण बन्छ मात्रै होइन, हो के हो र रियालिटी के हो भने तपाईँले आफ्ना सदस्यको, सहकारीले आफ्ना सदस्यको, कुनै पनि सहकारीले है, ठुलो वा सानो, तपाईँले कसलाई सदस्य बनाउनुहुन्छ? सानो सहकारीको भोलम चाहिँ सानो छ तर सदस्यको आकाङ्क्षा ठुलो छ भने तपाईँ त्यो सदस्यको आकाङ्क्षा पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न भने त्यो सदस्य के गर्छ त? तपाईँ कहाँ सधैँ बसिरहन्छ, सानो सहकारीमा बसिरहन्छ? बस्दैन। जस्तो हामीसँगै पनि अलिकति ठुलो कारोबारी मान्छे आए, आजको एनएमसी ठुलो कारोबार भन्नुहुन्छ, आज आए, तर हामीले उसको आवश्यकता मिट गर्न सकेनौँ भने अथवा पुरा गर्न सकेनौँ भने ऊ हामीसँगै पनि रहिरहँदैन। उसले हामीभन्दा उसको सुविधा, उसको डिमान्ड पुरा गर्न सक्ने अर्को हामीभन्दा ठुलो सहकारी छ भने त्यहाँ जान्छ, छैन भने ब्याङ्कहरूमा जान्छन्। यो स्वाभाविक प्रक्रिया हो र यसलाई हामी सदस्यहरूलाई कसरी रोक्न सक्छौँ भने सदस्यहरूलाई हाम्रो बनाइरहन सक्ने कुरा भनेको चाहिँ सदस्यताको आवश्यकतालाई सम्बोधन गर्नुपर्छ। अर्को कुरा, सदस्यको बिजनेस व्यापार ठुलो छ, उसलाई ऋण चाहिएको छ 50 लाख रुपियाँ वा 20 लाख वा 30 लाख वा 1 करोड, तपाईँको सीमा छ, तपाईँ 5 लाखभन्दा बढी ऋण दिनुहुन्न वा 10 लाखभन्दा बढी ऋण दिन सक्नुहुन्न। दिन त पर्ने हो, दिन हुने मान्छे हो, तर हामीसँग योभन्दा बढी छैन भन्नुभयो भने त्यो सदस्य तपाईँ कहाँ बसिरहँदैन। दोस्रो कुरा। अर्को कुरा के हुन्छ भने आज हरेकलाई सर्भिसको क्वालिटी चाहिन्छ, फास्ट सर्भिस चाहिन्छ, आवश्यकता पुरा गर्नु पर्यो, क्वालिटी चाहियो र त्यो क्वालिटी पनि तपाईँले सानो सहकारीलाई तपाईँले त्यही तीव्र गतिमा विकास गर्नुपर्छ, सदस्यको आवश्यकतालाई सम्बोधन गर्ने गरी र अहिलेको टेक्नोलोजीलाई एडप्ट गर्ने गरी फास्ट सर्भिस दिन सक्ने गरी तपाईँको लगानी पनि गर्नुपर्छ। त त्यसो गर्न सक्नु भएन भने साना सहकारीहरूमा सदस्यहरू स्वाभाविक रूपमा कसैले बोलाउनै पर्दैन, उनीहरू खोजी गर्दै कहाँ आफ्नो आवश्यकता पुरा हुन्छ त्यहाँ जान्छन्। र प्रतिस्पर्धा चाहिँ सहकारी र सहकारीको बिचमा अस्वस्थ प्रतिस्पर्धा होइन, सहयोगात्मक आदान प्रदान हुन्छ। जस्तो साना सहकारीहरू छन्, अब तिनीहरूका सबै सदस्यलाई हामीले ल्याउनुपर्छ, ठुलासमा आउनुपर्छ भन्ने होइन। के हो भने उनको कारोबारको लेभल त्यो सहकारीले पुरा गरेको छ, एउटा लेभलमा उनीहरूलाई ल 2 लाख रुपियाँ चाहिने हो, 5 लाख रुपियाँ चाहिने हो, उनीहरूको आफ्नो वित्तीय कारोबार गर्ने हो, आफ्नो संस्थामा उनीहरूलाई त्यतिले ठिक्क पुगेको छ भने उनीहरूले ठुलो सहकारीमा फर्किरहन जरुरी छैन, उनीहरू त्यहीँ काम गरून्। उनीहरूको लागि मेरो सुझाव पनि छ, आफ्नो संस्थामा काम गर्नुहोस्। तपाईँको क्षमता बढ्दै गयो भने संस्थाको क्षमता बढाउँदै जानुहोस्, संस्थालाई ठुलो पार्दै जानुहोस्। तर तपाईँको क्षमताको विकास र संस्थाको क्षमताको विकास भएन, म प्यारलली जान सकेन भने तपाईँ आफूलाई अनुकूल हुने कुन सहकारीमा जान उपयुक्त ठान्नुहुन्छ, तर सहकारीको मान्छे सहकारीमै जानुहोस्, त्यहाँबाट निजी क्षेत्रमा भन्दा सहकारीमै जानुहोस्। यदि सहकारीले तपाईँको आवश्यकता पुरा गर्छ भने अन्त गइरहनु परेन भन्ने हो।
सफल सहकारी भनेको के हो? ठुलो घर, चटक्क सिसै सिसा लगाएर बनाएको, कम्पाउन्डमा कार अथवा गाडीहरू भएको, त्यही हो सफलता सहकारीको? कि सफल सहकारी भनेको कस्तो हुनुपर्छ? यहाँले धेरै वर्षको प्र्याक्टिस, यहाँ चाहिँ किताब पनि लेख्नुहुन्छ, रचनाहरू गर्नुहुन्छ, सहकारीका सदस्यहरूलाई भनिदिनुहोस् न, केलाई सफलता मान्ने?
एकदमै राम्रो कुरा। अहिलेसम्म धेरै मान्छेहरूले, सहकारीका क्षेत्रमा काम गर्ने मान्छेहरूले र सहकारीलाई हेर्ने सहकारीको बाहिरका अरू मान्छेहरूले बुझ्ने गरेको सहकारीको सफलता, सहकारीको आर्थिक समृद्धि, सहकारीको आर्थिक समृद्धि, सहकारीको विकास भनेको चाहिँ ऊ बलियो छ, उसँग पैसा छ, उसँग बिल्डिङ छ, तपाईँले भनेको जस्तो चिल्ला गाडी पनि छन्, राम्रो डेकोरेटेड फर्निचर छ, ठुलो कम्पाउन्ड भएको घर छ भने कतिपय सञ्चालकहरूले, कतिपय सहकारीका मान्छेहरूले पनि हाम्रो संस्था चाहिँ सफल छ भनेर भन्छन्। र अरू बाहिरबाट हेर्ने मान्छे सहकारीको वास्तवमा त्यसको जिस्ट के हो त्यो थाहा नपाएका मान्छेहरूले पनि त्यति भएपछि सहकारीलाई सफल भएको मान्छन्, तर सहकारीको सफलता त्यहाँ टुङ्गिँदैन। त्यो चाहिँ निजी क्षेत्रको व्यवसायको सफलता चाहिँ त्यहीँ टुङ्गिन्छ। उसले धन कमायो भने, उसले पैसा कमायो भने, जसले व्यापारमा लगानी गरेको छ निजी क्षेत्रको चाहिँ, जस्तो एउटा ब्याङ्कले प्रशस्त नाफा गर्यो भने उसको सफलता त्यहाँ टुङ्गियो।
उसले आफ्ना हजारौँ लाखौँ कस्टमर बनायो, ग्राहक बनायो, उनीहरूसँग कारोबार गर्यो अनि लेनदेन गर्यो र नाफा कमायो, आफ्ना सेयर होल्डरहरूलाई 100 गुणा 200 गुणा अथवा 50% 100% बोनस दियो भने उनीहरूको सफलता त्यहाँ टुङ्गियो। तर सहकारीको सफलता त्यहाँ मात्रै सीमित हुँदैन। सहकारीको सफलता त्यो अरू र यो बिचको फरक नै त्यही हो। सहकारीको सफलता भनेको तपाईसँग जोडिएका सदस्यहरूको जीवनस्तरमा आएको परिवर्तन चाहिँ सहकारीको सफलता हो। जस्तै के हो भने तपाईसँग जोडिएर 5 वर्ष सहकार्य गरेको, 10 वर्ष सहकार्य गरेको एउटा सदस्यको जीवनमा आर्थिक समृद्धि मात्रै होइन, चाल चलन, बोली, व्यवहार, आचरण, चिन्तन, यो सारा कुरामा स्वास्थ्य, शिक्षा, तमाम कुराहरूमा चेन्ज आउनुपर्छ। त्यसलाई मात्रै सफलता मानिन्छ। धनी मात्रै बनाउने होइन, सभ्य बनाउने पनि अभियान हो सहकारीको अभियान। तर अरू कम्पनीहरूको अभियान चाहिँ आफ्ना सेयर होल्डरलाई धनी बनाउने अभियान हो। हामी धनी सँगसँगै सभ्य बनाउने अभियान हो। त्यसकारण यो सहकारीको सफलता भनेको चाहिँ सदस्यको जीवनमा खोज्नुपर्छ, परिवारमा खोज्नुपर्छ, उनको परिवेशमा खोज्नुपर्छ, उनको चिन्तनमा खोज्नुपर्छ।
सहकारीले गर्ने व्यापार व्यवसाय र अर्को निजी सङ्घ संस्था वा व्यापारिक प्रतिष्ठानले, कम्पनीले गर्ने व्यवसायका बिचमा के फरक छ र सहकारीले चलाएको व्यवसाय र कम्पनीले चलाएको व्यवसायका बिचमा अलिक फरक दृष्टिकोण छ कि छैन?
बिल्कुल फरक छ। यसो हेर्दा रूपमा हेर्दा तपाईँले यहाँ पनि एउटा ब्याङ्क चलाए देख्नुहुन्छ, निजी क्षेत्रका अरू ब्याङ्कले चलाएको पनि ब्याङ्क देख्नुहुन्छ। त्यो एउटा काउन्टर छ, मान्छे जान्छन्, पैसा राख्छन्, लिन्छन्, लिँदा ब्याज तिर्नुपर्छ, राख्दा ब्याज पाइन्छ। रूपमा त त्यति मात्रै देखिन्छ नि। जस्तो एउटा निजी क्षेत्रले एउटा उद्योग खोल्यो, उसले उद्योगबाट पैसा, त्यो उद्योगमा निजी क्षेत्रले चलाएको उद्योगभित्र पनि जे जे हुन्छ रूपमा हेर्दा जम्मै त्यही देखिन्छ, तर सारमा फरक हुन्छ। निजी क्षेत्रको उद्योग खोल्ने अथवा ब्याङ्क खोल्ने अथवा व्यवसाय गर्ने, कुनै पनि व्यवसाय गर्नुको सार कुरा नाफा कमाउनु हो। राज्यका नीति नियमहरूको परिधिभित्र बसेर आफ्ना लगानीकर्ता सेयर होल्डरहरूलाई बढीभन्दा बढी नाफा कमाइदिनु त्यस्ता व्यवसायहरूको मूल चरित्र हुन्छ, मूल उद्देश्य हुन्छ। तर सहकारीले खोल्ने व्यवसायले दुईटा उद्देश्य हुन्छ। एउटा, व्यवसाय आफैमा टिक्नुपर्छ, किनभने त्यसले नाफै कमाएन भने त व्यवसाय त टिक्दैन नि त। तर नाफा कमाउँदाखेरि उसले त्यहाँभित्र आफ्ना सदस्यहरूको हित हेर्नुपर्छ। नाफा धेरै कमाएर पैसा बाँडेपछि त हित भयो नि भन्ने अर्थ लाग्छ, होइन? त्यसको हित त्यहाँसम्म मात्रै सीमित छैन। जस्तो एनएमसीले पैसै मात्रै कमाउन खोज्या भए त जग्गा प्लटिङ गरे भए धेरै पैसा कमाइन्थ्यो नि, सबभन्दा अहिलेको फर्स्ट आएको बिजनेस त त्यो थियो नि। तर एनएमसी जग्गा प्लटिङ गर्न किन गएन? 14 करोड रुपियाँ लगानी गरेर किन डेरी उद्योग खोल्यो? डेरी उद्योग खोलेको अहिले 30 महिना भयो, बल्ल हामी सञ्चालन खर्च उठाएर अलिअलि मुनाफा गर्न थाल्यौँ। त यो बिचमा हामीले 2 करोड 2.5 करोड घाटा पनि बेहोरेका थियौँ, तर अब चाहिँ बिस्तारै एउटा सस्टेनेबल स्थितिमा आयौँ। किन यसो गऱ्यौँ भन्दाखेरि आज हामी 3500 किसान हाम्रा मेम्बर हुन्, त्यो किसानलाई उत्पादनसँग जोडिरहेका छौँ र उनीहरूको उत्पादनको बजार सुनिश्चित गरिरहेका छौँ। सहकारीले गर्ने यो खालको व्यवसाय हो।
हामीले केही समय यहाँसँग कुराकानी गऱ्यौँ। अब उठ्दै गर्दा यो बसाइमा भन्न छुटेका कुनै विषयवस्तु भए?
हस्, धन्यवाद। अहिले चाहिँ मञ्जरी प्रकाशन काठमाडौँले मेरो सहकारी पुस्तक प्रकाशन गर्न लागिरहेको छ र त्यसमा चाहिँ मैले सहकारी एक चर्चा, सहकारी मार्गदर्शनका छुट्याउनै नमिल्ने आर्टिकलहरू अथवा विचारहरू जे थिए, जे भोगाईहरू जे थिए ती र अनि पछि फेरि त्यहाँदेखि यता थप गरेका 69मा आएको थियो, त्यहाँदेखि यता 4-5 वर्षमा थप गरेका कुराहरू जे थिए तिनीहरूलाई समेत राखेर मञ्जरी प्रकाशन काठमाडौँले बजारमा चाँडै ल्याउने गरी सहकारी मार्गदर्शन प्रकाशन गर्न लागेको छ। त्यो कुराको मैले यहाँहरूलाई जानकारी गरेँ। त्यो मेरा अनुभवहरू हुन् र पठनीय छ भन्ने मलाई लाग्छ। पठेर त्यसलाई यो सुनिरहनु हुने श्रोता दर्शकहरूले त्यसलाई पढेर प्रतिक्रिया दिन म अनुरोध गर्छु। र सँगसँगै जाँदा जाँदै तपाईँ साझा सहकारी मञ्च झापामा सूर्योदय टेलिभिजनबाट यो प्रोग्राम तपाईँले सुरु गर्नुभएको छ र यो प्रोग्राम सफल छ, राम्रो छ र यसको उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो अवसर मलाई दिनुभएकोमा साझा सहकारी मञ्चका तपाईँ गोपाल सर र प्राविधिक मित्र समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आरसी सर। दर्शकवृन्द, अगुवा सहकारी अभियन्ता रामचन्द्र उप्रेतीसँग जति कुरा गरियो उति धेरै सहकारीका विषयमा नयाँ ज्ञान पाइन्छ। तर आजको कार्यक्रमको लागि निर्धारण गरिएको समय सकिएकोले हामीले उहाँसँगका सबै संवाद प्रसारण गर्न सकेनौँ। आगामी अङ्कमा पनि हामी सहकारीका अगुवा अभियन्ताहरूसँग क्रमबद्ध रूपमा संवाद गरि नै रहनेछौँ। कार्यक्रमबारे यहाँहरूबाट प्राप्त हुने प्रतिक्रिया, सल्लाह र सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। तपाईँ आबद्ध सहकारी संस्था, सहकारीका विभिन्न अभियानहरू, सामाजिक गतिविधिहरू र बाह्य कार्यक्रमहरूबारे हामीलाई खबर गरेर समाचार प्रस्तुत गर्ने अवसर दिनु नै हुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म गोपाल काफ्ले पनि बिदा चाहन्छु। नमस्कार, जय सहकारी।